बुद्ध महाकाय सर्वभूत सरस्वती वज्र सूर्य महालोको वज्रेन्द्र विमल विरागादि महारागो विश्ववर्ण जो सम्बुद्ध वज्रपर्यङ्को बुद्ध सङ्गीत बुद्ध कर्म भव श्रीमान सर्वज्ञ ज्ञान कोश महाक्षर दुःख छेद महायान वज्र धर्म महाजित जिन दिग्वज्रमेयो वज्र बुद्धि यथार्थ सम्यक ज्ञान दुर्लभ माया काल मोह सर्वदीप दीप सर्वभाव स्वभावाख्य सर्वभाव स्वभावान्वित अनुपाद धर्म विश्वास सर्वधर्म स्वभावान्वित एक सेना महाप्राज्ञ सर्वधर्म पपदाधिक सर्वधर्म विसमय भूतान्त मुनि साधक पर सर्वबाह्य विशोधक सर्वसुरैक अज्ञानादिबुधर्म श्रीसिंहरतन श्रीमान वीर विभत्सरूपधिक बाहुदन्तधिकाय काय सर्वसम्भोगकाय निर्माण काय काय बुद्ध निर्माण वंशाधिक दश दिग्दोष निर्माणो यथा वज्र देवादिदेव देवेन्द्र सुरेन्द्र दानवाधिप अमरेन्द्र सुरगुरु प्रमथ प्रज्ञ वज्रभद्रेन्द्र भूतकोटि नमस्ते। नमस्ते शून्यता गर्भ बुद्ध बोधि नमस्ते। बुद्ध राग नमस्ते तु बुद्ध काये नमो नमः। बुद्ध प्रीति नमस्तुभ्य बुद्ध मोद नमो नमः। बुद्ध स्मित नमस्तुभ्य बुद्ध आशा नमो नमः। बुद्ध भाषा नमस्तुभ्य बुद्ध भाव नमो नमः। अभव भव नमस्तुभ्य नमस्ते बुद्ध सम्भव। गगन नमस्तुभ्य नमस्ते ज्ञान सम्भव ज्ञान काये नमस्ते। ओम धरा श्रीमान प्रणम्य नाथ सम्बुद्ध भगवन्त तथागत अनैष गोविजाति गुहेन्द्र वज्रपाणि संसार क्रोध राजान्य प्रोवाचो चैरित विशुद्धयो माया जालनयो गम्भीरोदार वैपुल्य महात्म जगत भूतानां विषय सम्यक सम्बुद्ध। शान्ति बलाधिकता नरसिंह शान्ति बल श्रयन्ति सत कारुणे काश्यपुरे प्रविशान्त विजय बलेन समुद्रता बुद्ध विजय बलाधिकता नरसिंह विजय बल श्रयन्ति सत कारुणे काश्यपुरे प्रविशान्त ध्यान बलेन समुद्रता बुद्ध।
नरसिंह ध्यान बल श्वेत श्रयति सत कारुणिकस्य पुरे प्रविशन्त।
पुण्यामोदन। सर्वभूतं तमिष्यामि धर्मं चापि नवासितं संघस्तस्य सम्पन्ना रत्नत्रय नमस्तुते। रत्नत्रयं शरणं सर्वपतिदिशाम्यहम् अनुमोदे जगत्पुण्य बुद्धबोधौ देवन। आबोधौ शरणयामि बुद्धधर्मपदोत्तमं बोधचित्तस्करसुमेश सुपदार्थ प्रसीदय। उत्पादयामि वरबोधिचित्तं योगिनां सर्वसत्त्वानां इत्थं चरिष्ये वरबोधिचर्यां बुद्धो भवे लोको हिताय। आरोपी दुर्गतिमग्नं सत्त्वानां दुःखचित्तमलयमहम्। वज्रसत्त्वधारिणी। ॐ
वज्रसत्त्व समय मनुपालये वज्रसत्त्व तेन प्रतिष्ठो दीर्घो मे भव सुतोषो मे भव सुपोषो मे भव अनुरक्तो मे भव सर्वसिद्धिममे प्रयच्छ सर्वकर्मसु च मे चित्तस्य गुरु। ओम भगवान सर्व तथागत
नमो बुद्धाय। श्रद्धेय गुरुज्यूहरू तथा सम्पूर्ण उपस्थित सदस्यज्यूहरूलाई आजको यस गुँला पर्वको यस कार्यक्रममा म स्वागत तथा शुभ बिहानी भन्न चाहन्छु। आज गुँला पर्वको छैटौँ दिन हामीलाई जलपान सौजन्य गर्नुहुने हाम्रा उपासिका अष्टमाया होना बिरौटाज्यू, उहाँ तथा उहाँको सम्पूर्ण परिवारलाई सुख स्वास्थ्य दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दै साधुवाद गर्न चाहन्छु। हाम्रो जुग पञ्चदान तथा मैत्री भोजको लागि यहाँ सदस्यज्यूहरूले सहयोग गर्न चाहनुहुन्छ भने सम्पर्क राख्नु। हाम्रा संस्थाका पूर्व अध्यक्ष तथा सल्लाहकार पूर्णमान बुद्धाचार्यज्यूले मैत्री भोज र जुग पञ्चदानको लागि 1050 रुपियाँ सहयोग गर्नुभएको छ।
लौ त भन्तेहरू आजकल किताब बोक्न छोड्दा परित्याग सबै यसमा आउँछ, यहीँबाट पढेर गर्छ, ढोक गर्न आयो भने मोबाइलले टक हान्छ। पुस्तकको पनि इज्जत छैन। पहिलाको पुस्तक आयो भने कसरी हुन्छ नि ढोक गर्नुहुन्छ, ए कति दुःखले हेर त। त्यो परित्राणको किताब खोजा भनेको किन भने मैले मलाई किताबै चाहिन्छ, मलाई मुख अगाडि आएको नि म किताब हेर्नुपर्छ, किन मेरो पनि भोलि बिहान यसमा गयो भने मैले यसले पनि टक्क हान्नुपर्ने बाध्यता आयो भने म मनबाट भन्नुहोस् यो हुने कि नहुने? व्यवहारिक रूपमा हेर्दाखेरि, संसारिक रूपमा हेर्दाखेरि भगवान् बुद्ध भन्नुहुन्छ हो, एक अर्कोको आश्रयमा छ हामी। इको साइकल भन्छ त्यसलाई। जीवजन्तु बाँच्नको लागि एक अर्कालाई मारेर खाँदै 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 गएर ऊ बाँचेको हुन्छ। हामीले पनि चामल दाल नखाइसम्म हामी बाँच्दैन, हामी पनि खानापिना खाएर बाँचेको हुन्छ। तपाईँको पनि कार्यकर्ममा छ नि, कर्मकाण्डको कुरामा, कर्ममा गृहस्थीमा छोराछोरी नाति नातिनी कलाती छोरा नातिको हात थापेर खानुपर्छ। गहिरो कुरा आयो। यहाँ त बुढासँग माग्न पारेर बल्ल मलाई दान दिने, छोराछोरीलाई दियो भने भन्छ, नत्र भने बिहार बनाउँदाखेरि उपासिका सङ्घले चाहिँ नि भन्न मिल्थ्यो नि त। उपासक कोही कोही उपासिकाको अधीनमा छ, कोही उपासिका उपासकको अधीनमा छ। कुरा त एउटै हो नि, डिपेन्डेन्टै हो नि कुरा है।
दिन मन लाग्यो उपासिकालाई भने उसले श्रीमानलाई भन्नु पर्यो। त्यो कन्फ्युज गराउँदा उसले कति ठुलो नाटक पो खेल्छ त्यो त, के के भन्छ भन्छ उसलाई खुसी पार्नको लागि। त्यो त भौतिक डिपेन्डेन्ट, तर एउटा हाम्रो शरीरभित्रै भएको कुरा छ, त्योसँग तपाईँहरू डिपेन्डेन्ट छ। त्यो के चिज होला भनेर तपाईँहरूको अन्तर्भावभित्र एउटा यस्तो चिज छ, त्यो कुरा तपाईँले त्योसँग डिपेन्डेन्ट भएन भने बल्ल तपाईँ सुख जीवन बिताउन सक्छ भनेर सूत्रले बताएको छ। बिमारी हुँदैन, रोग पनि लाग्दैन, सुखसँग बस्न सक्छ, त्यो तपाईँको भित्र छ भन्छ। बाहिरको त यहाँ दान दिन नसकेर अलि इज्जत आएन, मेरो नाम आएन भन्ने मात्रै हो, तर तपाईँभित्र एउटा यस्तो डिपेन्डेन्ट कुरा छ, त्यसले गर्दाखेरि तपाईँलाई रोगी बनाएको छ, दुःख बनाएको छ, यहाँ आउन सक्दैन, फ्रस्ट्रेसन पैदा गरेको छ। त्यो कुराको डिपेन्डेन्टमा हरेक व्यक्ति छ भन्छ सूत्रले। के होला त्यो कुरा? कसको अधीनमा छ तपाईँहरू भन्नु न? मनको अधीनमा छ। के को अधीनमा छ? सबैले भन्नु, के को अधीनमा छ? त्यो मनले जे भन्छ त्यो गर्नु पर्यो, पऱ्यो कि परेन? बुझेपछि त त्यो मनले जे भयो त्यही गर्छ। अलिकति अब हामी एकदम सतहमा पुगिसकेछ है, तल पुगिसके, एकदम मन समात्यो। त्यो मनलाई समात्नको लागि भगवान् बुद्धले कसरी त्यो मनलाई मैले समातौँ? मन त आउँदैन, छोपेर पनि छोपिन्न, देख्दा पनि देख्दैन, तर भन्छ होइन, त्यो मनको व्यवहारले त्यो मानिसले के गरिरहेको छ त्यो अनुसारको एक्टिभिटिजबाट त्यो मान्छेको मन बुझ्न सकिन्छ भन्छ। तपाईँहरूले यहाँ ध्यानसँग सुनिरहेको छ भने अब त्यो मन चुपचाप लाएर बसेछ एकातिर, तर शरीर बॉडी सम्पूर्ण आँखा मुख नाक शरीर बॉडी नीलगुरुतिर छ, तर त्यो मन चाहिँ घरतिर छ। अहिले छिटो गरे हुन्थ्यो, मैले त उहाँ दबाई दिएर आएको छैन, ला स्कुल जानु पर्ने चाबी मसँग छ, ला खालि मनभित्र त ला। अब मैले भन्न खोजेको अर्थ अलिकति गहिरो छ है क्लास, तर कामदायक छ। आज हामीले चाहिँ नि त्यो मनलाई च्याप समातेर कहाँनिर छ त त्यो व्यथा, त्यो व्यथा समात्ने कहाँनिर हुन्छ त्यो भन्ने कुरा म बताएपछि बल्ल देशना रोक्छु, हुन्न? अल्छी त मानि छैन नि आमा। अब आयो शरीर चाहिँ नि मसँग छ, खुब हेरेछ मलाई, तर त्यो मन चाहिँ नि कता छ? घरमा छ। तपाईँहरू यहाँबाट छुट्ने बित्तिकै जानुमा यहाँ बस्दा बस्दै त्यो मनले यो यो गर्ने, यताबाट जाने भन्ने सबै निर्णय गरिदिन्छ। आफ्नो मनपर्ने मान्छे आयो भने त्यो मान्छेको स्वर त सुन्ने बित्तिकै शरीर नगए पनि मन त त्यहाँ लिन पुगिहाल्छ। त्यहाँबाट त्यो रिसाउँछ, त्यो छोरीहरूले घरबाट गएर ढोका खोल्दा तिमीहरूको बुद्धि छैन, उसको मनबाट त आएको छैन त कहाँ उसले ढोका खोल्छ? उसको मनले हरायो कि ढोका खोल्यो हुन्थ्यो भनी सोचेपछि अब छोराछोरीसँग पनि रिसाउँदछ त्यो बच्चा। अब त्यो मनलाई हेरौँ है। अब आमाहरूलाई कस्तो लागिरहेको छ, एकदम म त देखेको छर्लङ्ग देख्छ कि त्यो। पहिला कुरो त मनको डिपेन्डेन्टमा भएको हुनाले हामी यहाँ छ। त्यो मन कतिवटा छ त भनेर फेरि सोध्यो कि तपाईँहरूको विचारले मन कतिवटा होला? अब यहाँ जान्छ कि बल्ल मन केले चलाएछ, कतिवटा हुन्छ? कतिवटा गन्नै नसक्ने। तर यहाँ त गनिदिएको छ मेरो गुरुले त्यो पाँचवटा पञ्च इन्द्रिय मनसँग रिलेटेड छ। मन छवटा हुन्छ भनेको कतिवटा? मनसँग विज्ञान जोडिएको हुन्छ। मनमा यदि विज्ञान छैन भने त्यो मनले थाहा पाउँछ। जस्तो आँखाको मन छ, त्यसलाई चक्षु विज्ञान भन्छ। आँखाको मन हो नि, जिब्रोमा पनि के छ? मन छ। स्वादको कस्तो मन पर्यो यो भन्छ, मन पर्यो। आँखाले कुनैलाई देख्यो मन पर्यो, मन पर्यो, मन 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 भन्ने जोडियो कि जोडेन? फलाने भनेको कानले सुन्यो कि कस्तो लाग्यो त मलाई, मलाई त साह्रै मन पर्यो नि भन्छै भन्दैन। फेरि त्यहाँ मन जोड्यो कि जोडेन?
टाढा खडा भएको हावा आयो, आहा कस्तो हावा आयो यार, मलाई त कस्तो मन पर्यो भन्छ भन्दैन। त्यो सबै मन एउटा भित्र मन छ, त्यसले विज्ञानले चाहिँ त्यो मनलाई मनोचिकित्सा भन्छ नि, त्यसलाई साइकी।